नमस्कार दर्शकवृन्द, म विकास शर्मा। अहिले पछिल्लो राजनीतिमा जुन किसिमको उतार चढाव देखिरहेको छ र सडक सङ्घर्षमा विभिन्न संस्थाका व्यक्तित्वहरू सडकमै सङ्घर्षरहितै हुनुहुन्छ, जुन हिसाबले गणतन्त्र व्यवस्थाले काम दिएन, अब राज संस्था पुनर्स्थापना गर्नुपर्छ, एउटा देशका लागि अभिभावकत्व दायित्व पुरा गर्न सक्ने हिम्मतिलो व्यक्ति राजा हुनुपर्छ भनेर सङ्घर्ष गरिरहेको अवस्था देखिएको छ। एकातर्फ गणतन्त्रका शीर्षस्थ नेतादेखि लिएर गणतन्त्रका पिता मानिने प्रचण्डदेखि लिएर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, देउबा लगायतका शीर्षस्थ नेताहरू चाहिँ गणतन्त्र बचाउनुपर्छ, गणतन्त्रले नै हो विकास गर्ने भन्दै एकतर्फ लागिरहेको अवस्था छ। आज पनि रत्नपाकदेखि लिएर भृकुटी मण्डपमा गणतन्त्रवादी अथवा राष्ट्रवादी र गणतन्त्रवादीहरूको आन्दोलन भयो अथवा विद्रोह भयो। एक हिसाबको गणतन्त्र मनाउने अथवा दिवस मनाउनेको माहौल देखियो भने एकातर्फ चाहिँ यो गणतन्त्र व्यवस्था ठिक भएन भनेर आम सर्वसाधारणहरू सडकमा उत्रेको अवस्था देखियो। यिनी यसै पेरिफेरीमा बसेर हामी कुराकानी गर्नेछौँ। हामीसँग नेवा एकताका अगुवा अथवा नेवार समुदायबाट बिलोङ गर्ने एकजना व्यक्तित्व, देशप्रेमी व्यक्तित्व, राष्ट्रवादी व्यक्तित्व हुनुहुन्छ विजय खड्काजी। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
आराम।
जुन हिसाबले जेठ 15 गते भनेर तोकिएको आन्दोलनको स्वरूप निकै रमाइलो देखियो, गणतन्त्रवादीहरूले उत्सव मनाइरहेको भन्दा पनि आम सर्वसाधारणले चाहिँ गणतन्त्र बहिष्कार गरेको धेरै देखियो। यसलाई कसरी समीक्षा गर्नु चाहिँ यहाँबाट प्रवेश गरौँ।
नेवार समुदायको कुनै पनि व्यक्तिलाई उहाँहरूले राख्न चाहन। किन? नेवार समुदाय पहिलाको भन्दा बाटो भयो। नेवार समुदायले सम्हालिसकेपछि यो जे जति गरेका त्यो नपाउने भयो, आफ्नै जिल्लामा फर्किनुपर्ने अवस्था होला। किन भन्दा इतिहासमा 46 सालतिर जान्छ।
होइन, तपाईँहरूलाई सङ्घर्ष समितिमै नराखे पनि घर दैलोमै पुगेर एक हिसाबको हात थाप्ने कार्य त गर्नुभयो त, होइन?
सुन्नुहोस् न, मेरो होइन यहाँ सुन, होइन त्यो गरेको कुरा म आउँछु, होइन म गर्छु।
त्यसलाई त सलाम गर्नुपर्छ नि त, होइन र तपाईँहरूले नि?
मेरो भने कहाँनिर गयो भने ज्ञानेन्द्र साई जुम्ला, राजेन्द्र लिङ्गदेल कहाँको?
झापाको।
झापाको। कमल थापा कहाँको? काठमाडौँकै, होइन? भन्दा आफ्नो जिल्लामा उहाँहरूले जति बोल्नु भएको छ नि, अबको आन्दोलन यसरी गर्नुपर्छ कि हामीले नेवार समुदाय राखेन भन्नु खोजेन। यही अवस्था भयो भने यो आन्दोलनको नेतृत्व नेवारले गर्छन्, आन्दोलनको नेतृत्व लिएर राज संस्था फर्काउँछन् र नेवार समुदाय नै यो राज्य चलाउने क्षमतावान मान्छे निस्किन्छ। नेवार समुदायले 2007 सालदेखि छोडिदिएको छ। 2007 सालदेखि 46 सालमा एक मात्र प्रधानमन्त्री मधेसमान भएको थियो, त्यो पनि 18 महिना नाकाबन्दी हुँदाखेरि यहाँ उपत्यकावासीलाई मात्रै खुवाउनु भएन उहाँले, 2.75 करोड नेपाली जनतालाई विदेशबाट ल्याएर सबैलाई पकेट राखेर अहिलेको देशका नेताहरू पनाउडोले नाकाबन्दी हुँदा उल्टो उहाँहरूले स्टोर गरेर बेच्नुपर्ने सामान 1 लिटर बराबर 500 रुपियाँसम्म लियो। दोस्रो कुरा नेपालको समस्या अर्को एउटा, यो व्यवस्था परिवर्तन हुँदा अथवा नहुँदा अहिलेको समयमा तरकारीको मूल्य कति छ? पनौती, धुरीखेल, काभ्रेतिर आलु उत्पादन हुँदा 60 रुपियाँ धार्नीमा आलु खान पाउने, नेपाली आलु नेपालले बनाएको, इन्डियाले तेल दिने, अनि त्यो आलु इन्डियामा लगेर कोल्ड स्टोर गरेर त्यही आलु हामीलाई 200 रुपियाँमा बेच्ने। नेपाल सरकारसँग एउटा नेपालमा भएका उत्पादन गरेको चिजहरू तरकारीहरू एउटा कोल्ड स्टोर गर्ने ठाउँ पनि बनाएको छैन। लजित हेर्नु, एउटा कोल्ड स्टोर गर्ने ठाउँ पनि बनाएको छैन। यो नेपालमा भएका उत्पादन तरकारीहरू एउटा राज्यले बनाएर कोल्ड स्टोर बनाइदियो भने एक वर्ष खानु त पुग्थ्यो, इन्डियालाई घाटा हुन्छ। त्यो के गर्ने, त्यो आलुमा पनि कमिसन खाएर चाहिँ विदेशमा पठाउनु भन्दा यो सरकार सकिसकेको अवस्था। अबको तपाईँले उठाएको प्रश्न यदि तपाईँहरूले भने जस्तै गर्ने हो भने हिंसा हुन्छ कि। हामीले शान्तिपूर्ण तरिकाले सिपाही सरकारले जे भन्नुभएको छ त्यही अवस्थामा हिँडिरहेका छौँ। अब नेवार समुदायको जात्रा पनि सकियो, अस्ति चापा गाउँमा गएर देखाएँ, अब टोल टोलमा भइरहेछ।
हामीले सञ्चार माध्यममा देखाएको छैन। अब एकैचोटि नेवार समुदाय उपत्यकाभित्र आवश्यक अनुसारको 2072 सालमा भूकम्प आउँदा 5 तल्ले घरवाला पनि रोडमै आए, 2 तल्ले घरमा पनि रोडमै आए, सुनको थालमा भात खाने पनि रोडमै आए, होइन, तपाईँको स्ल्याबरको थालमा खाने पनि रोडमै आए। आखिरमा त नेपाली एक हुँ भन्ने त 72 सालमा भगवान्ले देखाइयो त। अहिले अस्ति भर्खरै बाढीले नेपाली जनतालाई एक ठाउँमा राखे कि राखे भन्दा अहिले उपत्यका मात्रै होइन, उपत्यकाभित्र भएका बाध्यता गाउँमा माओवादी एमाले काङ्ग्रेसको कारणले गाउँ छोड्नुपर्ने नेपालीहरूलाई उपत्यकाभित्रै अटाएर गाउँमा खाली भएको जग्गालाई उपत्यकाभित्रका नेपालीहरू मिलेर उत्पादन गरेर विदेशीलाई बेच्नु सक्ने क्षमता नेपालले राखेको छ। अहिले तत्काल सिपाही सरकारले कुनै पनि प्रधानमन्त्री ठिक छैन भने नेवार समुदायबाट हामी दिन्छौँ।
भनेपछि एक किसिमको विद्रोह त सुरु भयो विजयजी।
हजुर,
अब यो विद्रोहले टुङ्गो, यो विद्रोह टुङ्गोमा पुग्न कति जति समय लाग्ला?
यस्तो हो, तपाईँको मैले बारम्बार भन्ने गर्ने कुरा के छ भनेदेखि बारम्बारै एउटा अस्तिको तपाईँको यो जोगमान गुरुङ डाक्टर साहबले भन्नुभयो 15 गते राज संस्था फर्काउनु कुरा गर्नुभयो उहाँले। उहाँको त्यो राशि अनुसारले होइन, राशि अनुसारले नारायण हिटी छिर्नुपर्ने उहाँ 12 गते छिर्नुभयो, 12 या 11 गते।
होइन, उहाँले भन्नुभएको थियो, उहाँले 15 गते अगाडि नै राज संस्था पुनर्स्थापना हुन्छ अथवा राजा फर्किन्छन् भन्ने किसिमले फर्किन त फर्किनु भयो, तर पूजाआजाको लागि होइन।
सुन्नुहोस्, नारायण हिटी छिराएरै छोड्छु। हजुर, होइन,
अब चाहिँ नारायणहिटी नै शिरपेच लगाउने गरी चाहिँ कहिलेसम्म फर्किनु होला?
होइन, यो अहिलेको राशिफल उहाँको त्यो चिन्हहरू हेर्दा होइन, सबै साइट हेर्दा जेठ महिनाभित्र उहाँ नारायण हिटी बस्नै पर्छ। तर यहाँनिर एउटा समस्या के हो भने राक्षस र भगवानको लडाइँ भयो कि राक्षसलाई भगवान्ले सिद्ध्याउने कि नसिद्ध्याउने भन्ने कुरा भयो। राक्षसलाई कि बाण हान्नु पर्यो रामको, कि नभए जतिवटा भगवान छ एक ठाउँमा बसेर राक्षसलाई त खाल्डो खनेर पुर्नु पर्यो। त्यो अवस्थामा भएको हुनाले राजा केही समय केही महिनाभित्र फर्किन्छ, तर आजै पनि फर्काउन सक्थ्यो। तर के हो भन्दा हिंसाबाट होइन, श्री 5 सरकारले हिंसाबाट चाहेन। हिंसाबाट हो भने 24 घन्टाभित्र राज संस्थाले टोपी लाउँछ। तर राज संस्थालाई पनि के भयो, श्री 5 सरकार क्यालेन्डरलाई हिंसाबाट आएको व्यक्ति ठिक हुन्न। यता प्रहरी मार्दा पनि नेपाली जनता, यता राष्ट्रवादी मार्दा पनि नेपाली जनता, दुइटै राष्ट्रवादी त हो नि। तर राष्ट्रवादी नभएका व्यक्तिहरू एउटा घरमा बसेर निर्देशन गर्छन्। आज यदि हिम्मत भइदिएको भए उहाँले जसरी वक्तव्य दिनुभयो मिडियामा, उहाँ एक्लै हिँड्नु नसक्नुको कारण के हो? उहाँहरू देशको माया हुने नेपाली जनता राष्ट्रको लागि कुर्सीमा बसेको हो भने एक्लै हिँड्नु चाहिँ किन डराउनु के? एक्लै त हिँड्दैन। किन तपाईँको अहिले पनि कुनै पनि तीन मध्ये एक राक्षसहरू हिँड्दा कतिवटा गाडीले पुरा सुरक्षा दिएर जान्छ। के त्यो गाडीमा बस्नेले ढुङ्गा हान्छन्, बन्दुक हान्छन्, त्यो बम पड्काउँछ? त्यो ऊ हिँडेको बाटोमा पड्का हान त यिनभन्दा बढी त पब्लिक मर्छ त। यति त दिमाग हुनुपर्छ नि, दिमाग हुनु पर्यो। तपाईँ एक व्यक्ति हिँड्नुको लागि चारवटा गाडी सुरक्षा लिएर हिँड्ने, अनि तपाईँ भित्र बसेर सुरक्षा गार्ड प्लस र राष्ट्रवादीको झगडा गर्न दिने भन्दा यो के हो? यो भने नैतिकताविहीन, नैतिकता नभएको मान्छेले गर्छ। कष्ट भन्दाखेरि एउटा नेपाली जनताको भावना, नेपालको माया र नेपाल भन्ने के हो भनेर थाहा भएन। उहाँहरू भनेको न जन्म दिने आमा बाउ चिन्नुभयो उहाँले, न त कर्म दिने आमा बाउ चिन्नुभयो। उहाँहरूले दुइटै चिन्नुहुन्न। उहाँहरूले मात्र के चिन्नुहुन्छ, म एक्लै राक्षस हो, मलाई जन्माउने कोही छैन, म आफै जमिनबाट जन्मिएका, कसैकोबाट जन्मिएको होइन, म राक्षस हो भन्ने एउटा रूप देखाइरहेको छ।
यो राक्षसहरू पटासाप भएको छ। विगतमा यो ठाउँमा भूत आउँथे, स्याल आउँथे, बाघ आउँथे, आज स्याल बाघ आउन सके त? के कारण? पब्लिक बढ्यो। अहिलेको गणतन्त्र र राष्ट्रवादीको त्यही भयो। हिजो स्याल बाघ यिनीहरू थिए, यिनीहरू राक्षस थिए, होइन? अब स्याल बाघदेखि लिएर जनता एक ठाउँमा गए। स्याल र बाघ के गर्छन् भन्दाखेरि चुप्प लाएर बसिरहेछ। बाघले झम्टियो भने त सकिन्छ त। फेरि बाघ छ, बाघहरूले आज एउटा नर्मली धक्का पुर्याउने प्रदर्शन मात्रै देखाएको। आजै यदि दोहोरो भिडन्त गर्ने भए यिनीहरूले घोडा टेकेर भुइँ ठोकेर माफी मागेर बस्नु पर्थे। आज प्रहरीहरूले पनि के बुझियो, छोडिदियो, अब हामीले गोली हान्दा सर्वसाधारण पर्ने भयो, भोलि त्यसको भागीदार हामी हुन्छौँ, यो व्यवस्था परिवर्तन भयो भने हामी नै हो जागिर खाने, पेन्सन नपाक्ला, भोलि यिनीहरूको कारण, एक व्यक्तिको कारण हामी सबै प्रहरीको आफ्नो अस्तित्व नेपालको लागि गरेको दुःखको पाप भोग्नुपर्छ भनेर प्रहरीले पनि संवेदनशीलता लगाए। केही प्रहरी बाँकी छन्, नियुक्ति भएका प्रहरीहरू। नियुक्ति किन भन्दाखेरि जुन के प्रदर्शन प्रमोसन गर्ने बेलामा त्यो जागिरको हिसाबमा उमेरको हिसाबमा दिनुपर्ने ठाउँमा टप्प टिपेर ल्याएकोले के गर्छन् भन्दाखेरि टप्प टिपेर लग्यो, के टप्प टिपेर लग्यो, चोरेर चोर्दैनौ, भागेर के भन्ने उखान एउटा जस्तै अहिले भएको सरकार र प्रहरीको बिचमा त्यही हो। अब तपाईँको प्रहरी डिएसपीसम्मको एउटा गुटबन्दी छ, इन्सपेक्टरहरूको साइड छुट्टै होला, सहीहरूको छुट्टै छ, हल्लार र सिपाहीको एउटै भएको छ कि जहिले दासी कति बन्ने। नर्मल्ली तपाईँले एउटा सिपाहीले आज मरिमरि ठेलेर मान्छे समाउँछ, पिटाइ पनि खाइन्छ, असल ग्यास खाइन्छ, ठुलो खाइन्छ, के के गर्छन् होइन।
भनेपछि अब प्रहरीमा पनि एक किसिमको राष्ट्रवादी पन चाहिँ देखियो अहिले पछिल्लो समय, होइन?
यिनले समाते उहाँहरू प्रहरी, नेपाल सेना, सशस्त्र भने राष्ट्रवादी हो कि उहाँहरूले जागिर खाने बेलामा राष्ट्रको कसम खाएर जागिर खाएको किन? आज त्यो राष्ट्रवादीको नेतृत्व गर्ने राक्षस परेको हुँदा केही व्यक्तिहरू राक्षसको रूपमा देखियो। त्यो भएर अब नेपालमा व्यवस्था परिवर्तन भइसकेको छ, व्यवस्था परिवर्तन भइसकेको छ। यो व्यवस्थालाई अब नेपाली जनताले यो देश चलाउँछ र अहिलेका 2046 सालदेखि गरेका भ्रष्टाचार, अनियमितता, हैन, हिंसा, त्यसको टोटल हिसाब किताब माग्ने यही जेठ महिनाभित्र होला। त्यतिखेर यो दलमा भएका सरकारहरू र सरकारका नाम राखेर नेपाली जनतालाई शोषण गर्ने दलालहरू र देशद्रोहीहरू, नेपाली जनता बेचेर कमिसन खाने भ्रष्टाचारीहरूको दिन गिन्ती सुरु भएको छ। यो दिनबाट आजको दिनमा घोडा टेकेर केही माफी माग्यो, अर्को पटक सायद मेरो विचारमा श्री 5 सरकारले जस्तै एउटा पत्रकार सम्मेलन गरेर सिंहदरबारको कुर्सीमा बसेर यता पूर्वबाट ननिस्किकन दक्षिणबाट जान्छ कि भन्ने मलाई विश्वास पनि छ। उहाँहरू इमान्दार नेपाली भयो भने, इमान्दार नेपालको माया हुने हो भने, राष्ट्रको माया हुने हो भने उहाँहरूले या छोडिदिने या आफूले गरेका कमी कमजोरीहरू आफैले सञ्चार माध्यम मार्फत माफी माग्ने नेपाली जनतासँग। तर नेपाली जनताले माफी दिन्छ है। फेरि नेपाली जनता यस्तो छ कि अहिले हाम्रो नेपालमा कसैलाई फाँसी दिने चलन छैन, कसैलाई एकैचोटि गोली ठोकेर मार्ने चलन छैन। त्यही भएर नेपाली जनताले उहाँहरू सुध्रिन्छ भने अझै पनि उहाँहरूलाई चान्स छ। तर उहाँहरू पार्टीको संस्थापक बन्ने अथवा नेपालको विगतका राजनीतिकको हिसाबमा संस्थापकको रूपमा बस्ने र त्यसपछि युवाहरूलाई चलाउन दिने, राज संस्थालाई अहिले जसरी दिएको सुविधा त्यो सुविधामा उहाँ बस्नुहुन्छ, उहाँले राजा खोजेको छैन। त्यही भएर उहाँहरूलाई सुध्रिनु अथवा सुध्रेन भने अब तपाईँहरू सायद इमान्दारपूर्वक सम्मान पार, नेपाली जनताको सम्मान पाएर पशुपति जाने हो कि मर्दाखेरि, या नेपाली जनताले मर्दाखेरि ठुक खाएर जाने हो? दुईटा कुरा हुन्छ। हामी नेपाली जन्मिसकेपछि आमा बाउले के मृत्युमा नाम कमाउनु कि जिउँदै हुँदा नाम कमाउनु, होइन? दुईटा कुरा हो नि। कि मलामी कमाउनु,
कि नाम कमाउनु कि मलामी कमाउनु भन्छ।
नाम कमाउनु, होइन? अब दुइटै उहाँहरूसँग छैन। त्यो कार्यकर्ताहरू बाध्यतालाई भएका साथी दाजुभाइहरू, उहाँहरूले पनि त्यो बित्दाखेरि सायद त्यो मलामी पनि नजाला कि। किन उहाँहरूलाई पनि वाक्क दिक्क भयो कि उहाँहरूलाई पनि अहिले म एमालेको कार्यकर्ता, माओवादीको कार्यकर्ता भन्नु लाज भइसकेको छ। किन भन्दाखेरि उहाँहरू दुईजनाको ठाउँमा त्यहाँ राष्ट्रवादी 20 जना हुन्छ, 18 जनाले त्यो कराउँदा के हुन्छ? यिनीहरूको भेला त सधैँ हुँदैन।
अब यो पछिल्लो परिवेशको
अहिले तपाईँको नाङ्लो पसलमा, होटेल पसलमा, रेस्टुरेन्टमा, एयरपोर्टमा राष्ट्रको नाम नलिने कोही छ? पार्टीको नाम लिन्छ अहिले? लिँदैन। त्यो भएर यो देश परिवर्तन हुन्छ, तर यही जेठ महिनाभित्र मेरो ठोक्का छ व्यक्तिगत रूपमा। तर हिंसा बिन भयो भने केही समय जान सक्छ, हिंसाबाट जाने हो भने 24 घन्टाभित्र। प्लस यदि राजनीतिक दलले भने जस्तो बस्ने हो भने राजालाई आजको रातभरिमा उहाँहरूले संविधान संशोधन गरी यो यो गर्नु पाउँछ, यो गर्नु पाउँदैन भनेर सिपेस लगाइदिन्छन्। यदि विदेशीले चाह्यो भने 24 घन्टामा सिपेस लगाइ, तर सिपाही सरकारले यसरी आत्मबल लिनुभएको छ, म देशद्रोही हुन सक्दैन, देश बेच्नु सक्दैन, नेपाली आमा रोएको मैले हेर्न सकेन, रुन दिन्न, नेपाली आमालाई जोगाउँछु, नेपाली आमा जोगाउने भने मेरो आमा जोगाउने हो। त्यही भएर सिपाही सरकारले यिनीहरूले दिएको या विदेशले दिएको सिपेस म लाउँदैनौँ। यदि नेपाली जनताले शान्तिपूर्णबाट ल्याएर दियो भने म सिपेस ल्याएर एकचोटि फेरि नारायणहिटी छिर्छु। र यो व्यवस्था र मैले अगाडि मेरै आफन्तहरूले गरेका गतिविधि दुइटै अनुभव गरेँ, अनुसन्धान गरेँ, समीक्षा गरेँ, मैले सबै जिल्ला घुमेर हेरेँ, देशको स्थिति मलाई सबै थाहा छ, यसलाई सुधार्न सक्छ भन्ने हाम्रो वीर विक्रम शाह ज्ञानेन्द्रको कुरा हो।
अब विजयजी, हामी अन्तिममा छौँ। तपाईँको समय सान्दर्भिक कुराकानीमा जोडिन पाइयो, यति बेरसम्म हामी कुराकानी गर्न पाइयो। अन्तिममा छोटकरीमा केही भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला हामीले सधैँ म बारम्बार सम्मान गर्न चाहन्छु, आज सञ्चार माध्यमले मलाई सबैतिर चिनाउने र मेरो शब्दहरू नेपाली जनताको कानमा, आँखामा, नाकमा, मुखमा हेर्ने वातावरण बनाइदिनु, मनको मुटु बनाइदिनु भएको छ सञ्चार माध्यम।